नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा असुरक्षित गर्भपतन गराउनेहरूको संख्या पछिल्लो समय बढ्दै गएको छ। पर्याप्त जनचेतना, प्रभावकारी नियमनको अभावमा असुरक्षित तरिकाले गर्भपतन गराउने महिलाहरूको संख्या बढेको चिकित्सकले बताएका छन्। चिकित्सकबाट गर्भपतन नगराउँदा महिलाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरेको छ। कतिपयमा यसले दीर्घकालीन रूपमा स्वास्थ्य समस्या समेत निम्तने गरेको छ। असुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दै जाँदा भविष्यमा महिलाको संख्यामा कमी आउन सक्ने समेत चिकित्सकको भनाइ छ। आज हामी नेपालमा बढ्दो असुरक्षित गर्भपतन, यसका दीर्घकालीन प्रभाव र रोक्नका लागि चिकित्सकको सुझावलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, सामान्यतया गर्भ रहेको केही समय पश्चात महिलाले आफ्नो स्वेच्छामा गर्भमा रहेको शिशु फाल्नुलाई गर्भपतन भनिन्छ। गर्भपतन आजको समयमा महत्त्वपूर्ण विषय हो, तर अझै पनि धेरैमा यसबारेमा उचित जानकारी पाइँदैन। गर्भपतन महिलाको स्वइच्छामा सुरक्षित स्वास्थ्य संस्थामा मात्र गर्नुपर्छ, तर समाजमा बेइज्जती हुने डरका कारण कतिपय महिलाहरूले असुरक्षित गर्भपतनको बाटो अपनाउने गरेका छन्। खास गरी अनिच्छित गर्भपतन गराउने अविवाहित महिलाहरूको संख्या पछिल्लो समय बढ्दै गएको छ।
सामान्यतया गर्भ रहेको केही समय पश्चात महिलाले आफ्नो स्वेच्छामा गर्भमा रहेको शिशु फाल्नुलाई गर्भपतन भनिन्छ। गर्भपतन आजको समयमा महत्त्वपूर्ण विषय हो, तर अझै पनि धेरैमा यसबारे जानकारी छैन। सरकारले गर्भपतन सेवा शीर्षकमा झण्डै 10 करोड बजेट विनियोजन गरे पनि असुरक्षित गर्भपतन गराउनेको संख्यामा कमी आएको छैन। पर्याप्त जनचेतना, प्रभावकारी नियमनको अभावमा असुरक्षित गर्भपतन गराउनेहरूको संख्या बढ्दै गएको छ। असुरक्षित तरिकाले गर्भपतन गराउँदा महिलाको ज्यान पनि जान सक्छ। कतिपयमा यसले दीर्घकालीन रूपमा स्वास्थ्य समस्या निम्ताउने गरेको छ। असुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दै जाँदा भविष्यमा महिलाको संख्यामा कमी आउन सक्ने चिकित्सकहरूको भनाइ छ।
सुरक्षित गर्भपतनको हिसाबमा चाहिँ अब अहिले कस्तो छ भने मान्छेहरूले बाहिरबाट नै आफैले अल्ट्रासाउन्ड गर्ने अथवा प्रेग्नेन्सी टेस्ट हेर्ने र औषधि खाने, आफै किनेर फार्मेसीमा गएर किनेर खाने प्रचलन बढ्दो छ होइन। अब यो स्वास्थ्य संस्थामा आएर सेवा लिनुभयो भने राम्रो हुन्थ्यो, सुरक्षित हुन्थ्यो, किनभने नेपाल सरकारले नै 12 हप्तासम्मको प्रेग्नेन्सीलाई अब त्यो हामीले प्रेग्नेन्ट को कुनै पनि केही पनि चाहिँदैन, 12 हप्तासम्मको त लिगल्ली नै गर्न पाइन्छ, म्यारिड अनम्यारिड जे भए पनि सोध्न पर्ने जरुरी हुँदैन। एक त गर्भवती भएको थाहा पाएपछि स्वास्थ्य संस्थामा नगइकन फार्मेसीमा पनि औषधि बेचिदिने, हुन त यो लिगल त होइन तर पनि बेच्ने नै परम्परा छ, बेचिदिने र महिलाहरूले पनि त्यसरी खाइदिने र त्योबाट चाहिँ पछि कम्प्लिकेसन आएर महिनौ दिनसम्म रगत गएर अथवा तुरुन्तै धेरै रगत गएर र शरीरमा रगतको कमी भएर अनि अलि एकदम जोखिमपूर्ण अवस्थामा हस्पिटलमा आउने गरेको छ। र पछिल्लो समयमा मैले दुई चारजना महिला कस्तो भेटेँ भने यो 12 हप्ता पछिकोमा पनि गएर कहाँबाट अब अल्ट्रासाउन्ड गर्नेले गरिदियो, छोराछोरी छुट्याउन त लिगल होइन, अब उहाँहरूले छुट्याइदिनु भयो, अब एबोर्सन त 12 हप्तापछि लिगल छैन, गर्ने सेवा नपाएपछि आफै औषधि किनेर खाइदिने अथवा अब सूचीकृत नभएको संस्थामा गएर खाइदिने र यो असुरक्षित तरिकाले गर्भपतन गराउने। त्यसपछि यो कम्प्लिट एबोर्सन नभएपछि इन्कम्प्लिट भएर हस्पिटलमा अलिकति रगतको मात्रा एकदम कमी भएर इन्फेक्सन फैलिएर जोखिम अवस्थामा सेप्टिक एबोर्सन भन्छौँ, सेप्टिक एबोर्सन र यो ब्लिडिङ धेरै भएर एनिमिया भएर आउने महिलाहरूको सङ्ख्या बढी छ।
औषधिको सेवन र औजारको प्रयोगबाट गर्भपतन गराइन्छ। औषधिको प्रयोगबाट 9 हप्ताको गर्भ र औजारको प्रयोगबाट 12 हप्ताको गर्भपतन गर्न सकिन्छ। तर अनुभवी चिकित्सकबाट गर्भपतन नगराउँदा महिलाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गर्छ। कतिपयमा अवस्थामा पछि गएर बाँझोपनको समस्या पनि हुने गर्छ। समाजमा बेइज्जत हुने डर, अनिश्चित गर्भधारण आदि विभिन्न कारणले गर्दा धेरैले असुरक्षित गर्भपतन गराउने गरेका छन्।
दीर्घकालीन भनौँ भने त हजुरको अब असुरक्षित गर्भपतन आफैमा महिलाहरूको लागि जोखिम हो। यो प्रेग्नेन्सीमा नि महिलाको ज्यानै गुमाउनेसम्म अवस्था आउँछ। यो सेलेक्टेड अब सेक्स सेलेक्सन गर्ने कति संस्थाहरूले नि इलिगल काम गर्नेले गरिराखेको भेटिन्छ। हुन त डाइरेक्ट चाहिँ भन्नुहुन्न, हामीले पछि हिस्ट्री लिँदा महिलाहरूलाई तपाईँ कहाँ अल्ट्रासाउन्ड गरेको थियो, यो चाहिँ 12 हप्ताभित्रको नहुन पर्ने भन्दाखेरि महिना कति रोकिएको थियो भन्दा महिना बाहिर रोकिएको डेट र अल्ट्रासाउन्डको हेर्दाखेरि चाहिँ भन्दैन, छुट्याएको हो भन्दा होइन, छुट्याएर फाल्नुभयो भन्दा होइन भन्छ। पछि चाहिँ पैसा कति तिर्नुभयो भनेर सोध्ने गर्छु कि म युजल्ली। भन्दाखेरि चाहिँ अब अल्ट्रासाउन्डको उनीहरूले 5000 तिर्यो भन्छ। अब युजल्ली त अल्ट्रासाउन्डको रेट त त्यही 800देखि लिएर अलिकति प्राइभेट अलि महँगो लिने ठाउँमा 1000सम्म हो। महिलाहरू नै आएर पहिला छोरी छ, अब छोरा जन्माउनलाई केही मेथड छ भन्ने पनि मान्छेहरू आएको भेटिन्छ क्लिनिकमा होइन। अब त्यो हेर्दा चाहिँ अलिकति समाजमा एकातिर चाहिँ यो के भन्छ फिमेल राइटको कुरा गर्छौँ, यो सेलेक्टेड एबोर्सन नगरौँ भन्ने कुरा चर्किराखेको छ भने अर्कोतिर त्यही नै अलिकति हुने खाने काठमाडौँकै अलि नाम चलेको फ्यामिलीहरूबाट पनि हुन्छ नि यो छोरी छ भनेपछि गर्भपतन गराएको सेलेक्टेड एबोर्सन गरेको केसहरू पनि भेटिएको छ होइन। अब यसको त दीर्घकालीन हेर्ने भने त भोलि गएर छोरीको सङ्ख्या कम भएर छोरा मात्रैको सङ्ख्या हुनु भनेको त एउटा यो धरतीमा त नेचुरल्ली त ब्यालेन्स गरेको हुन्छ नि त होइन। त्यो ब्यालेन्स भएन र भोलि गएर फिमेलको सङ्ख्या कम भयो भने त विकराल रूप ल्याउने अवस्था आउँछ अर्को जेनेरेसनमा।
नेपालमा 12 हप्तासम्मको गर्भपतन गराउन सकिने कानुनी व्यवस्था छ। हाडनाताकरणी, बच्चा र आमाको ज्यान जान सक्ने खतरा तथा विशेष परिस्थितिमा भने 18 हप्तासम्मको गर्भपतन पनि गर्न सकिने व्यवस्था छ।
व्यवस्था के भन्छ त भन्दाखेरि जबरजस्ती महिलालाई कुनै किसिमको धम्की दिएर महिलालाई करकापमा राखेर गर्भपतन गरायो भने त्यसलाई चाहिँ कसुर मानिने र त्यसलाई केही कसुरको सजायको व्यवस्था गरेको छ। 12 हप्ताभन्दा बढी 25 हप्तासम्मको गर्भ भएमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना। त्यस्तै 25 हप्ताभन्दा बढीको गर्भ भएमा त्यस्तो खालको गर्भपतन गराएमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना गर्ने व्यवस्था छ। यो भन्नुको मतलब के भन्दाखेरि महिलालाई कुनै किसिमको गर्भ रहेको अवस्थामा करका पारेर गर्भपतन गराउने कार्य गरियो भने यो प्रकृतिको कसुर, यो प्रकृतिको सजायको व्यवस्था गरेको छ। गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्मको गर्भलाई चाहिँ पतन गराउन सकिन्छ। सँगसँगै गर्भवती रहेको महिलाको स्वास्थ्यमा जटिल किसिमको समस्या छ र भोलि त्यो रहेको गर्भले त्यो महिलाको ज्यानलाई जोखिम पारेको अवस्थामा पनि त्यो गर्भपतन गराउन सकिन्छ।
सरकारले सुरक्षित गर्भपतन सेवा सम्बन्धी कार्यक्रम चलाइरहेको छ, तर गर्भपतनका बारेमा यही जानकारी समुदायको तल्लो तहसम्म नपुग्दा सम्बन्धित महिलाका परिवार समेत अपहेलित बन्नु परेको छ। गर्भपतनपछि पनि सम्बन्धित महिलालाई आफन्त, घर परिवार र समुदायले हेय भावको दृष्टिले हेर्ने र उनीहरूलाई विभिन्न किसिमको लाछना लगाई मानसिक रूपमा विक्षिप्त गराउने गरेको तथ्याङ्कले देखाएको छ, जसले गर्दा महिलाले सूचीकृत स्वास्थ्य संस्थामा सुरक्षित रूपमा गर्भपतन गराउनुको सट्टा लुकी छिपी तालिम नलिएका व्यक्तिबाट जथाभावी गर्भपतन गराउन बाध्य समेत हुने गरेका छन्। कतिपयमा यसले दीर्घकालीन रूपमा स्वास्थ्य समस्या निम्ताउने गरेको छ। तसर्थ गर्भपतन गराउँदा सरकारद्वारा मान्यता प्राप्त स्वास्थ्य संस्था र अनुभवी चिकित्सकको पूर्ण निगरानीमा मात्र गराउनु पर्दछ। असुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दै जाँदा भविष्यमा महिलाको संख्यामा कमी आउन सक्ने भएकाले यसलाई रोक्नुपर्ने चिकित्सकको सुझाव छ।
दर्शकवृन्द, नेपालमा 12 हप्तासम्मको गर्भपतन गराउन सकिने कानुनी व्यवस्था छ। हाड नाता करनी, बच्चा र आमाको ज्यान जान सक्ने खतरा तथा विशेष परिस्थितिमा भने 18 हप्तासम्मको गर्भपतन पनि गर्न सकिने व्यवस्था रहेको छ। सरकारले गर्भपतन सेवा शीर्षकमा झण्डै 10 करोड बजेट विनियोजन गरे पनि असुरक्षित गर्भपतन गराउनेको संख्यामा भने कमी आएको छैन। पर्याप्त जनचेतना, प्रभावकारी नियमनको अभावमा असुरक्षित गर्भपतन गराउनेहरूको संख्या बढ्दै गएको छ।
महिला महिनावारी भएको दिनबाट गणना गर्दा 22 हप्तासम्मको गर्भ आफै खेर जानुलाई गर्भपतन भनिन्छ। नेपालका धेरै महिला गर्भपतनको समस्याबाट पीडित छन्। विकसित देशमा बचाउन सकिने प्रविधि हुनाले 28 हप्ताभन्दा अघिको 100 ग्राम तौलको शिशु बाहिरिएमा मात्र गर्भपतन भनिन्छ। यसरी भएको गर्भपतन करिब 25 देखि 30% सम्मको हुन्छ, तर नेपालमा भने गर्भपतन एक जटिल समस्या हो। गर्भपतनलाई पनि दुई समूहमा विभाजित गरिएको छ। आफै हुने गर्भपतन र जानी जानी गरिने गर्भपतन गरी गर्भपतनलाई दुई किसिममा वर्गीकरण गरिएको छ। सरकारले नै सुरक्षित गर्भपतन सेवा सर्वसुलभ गराई मातृ मृत्यु र स्वास्थ्य सम्बन्धी जोखिम घटाउन विभिन्न कार्यक्रम गर्दै आएको छ।
हाम्रो जुन हामीले अब सुरक्षित गर्भपतन सेवालाई मोनिटरिङ गर्ने भनेको एचएमआइएसबाट हो होइन, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमबाट हो। एचएमआइएसको डेटाहरू हेर्दाखेरि हाम्रो अबर्सनको ट्रेन्ड पनि त्यस्तो बढेको देखिँदैन र कम्प्लिकेसनतिर गएको केसहरू पनि बढेको देखिएको छैन। अनि हामीले त त्यसैमा बिलिभ गर्ने हो। अब त्यसको लागि छुट्टै अब त्यो नै हो भने छुट्टै किसिमको असेसमेन्ट र रिसर्च चाहिँ गर्नुपर्ने हुनसक्छ, कारणहरू पत्ता लगाउन के कारणले भएको हो भनेर। अहिले जुन हामीसँग तथ्याङ्क छ त्यो आधारमा चाहिँ हामीले असुरक्षित गर्भपतन सेवा बढेको छ अथवा जटिलताहरू चाहिँ धेरै भएका छन् भनेर भन्न मिल्दैन हामीसँग भएका तथ्याङ्कको आधारमा चाहिँ।
हाल मुलुकमा 776वटा सरकारी मान्यता प्राप्त स्वास्थ्य संस्थाले सुरक्षित गर्भपतनको सेवा दिइरहेका छन्, जहाँ प्रत्येक वर्ष करिब 1 लाखले गर्भपतन गराउँछन्। सन् 2003बाट सरकारले सुरक्षित गर्भपतनलाई कानुनी मान्यता दिएको हो। तथ्याङ्क अनुसार विश्वभर महिलाको मृत्युको 13% हिस्सा असुरक्षित गर्भपतनले ओगटेको छ। सुरक्षित गर्भपतन सेवा कार्यक्रम कार्यविधि निर्देशिका 2074ले गर्भवती महिलाको लिखित मन्जुरीमा सूचीकृत स्वास्थ्यकर्मीद्वारा सूचीकृत स्वास्थ्य संस्थामा प्रचलित कानूनले तोकेको परिधिभित्र रहेर प्रदान गरिने गर्भपतन सेवालाई मात्र सुरक्षित गर्भपतन सेवा मानेको छ।
हामीले अब सुरक्षित गर्भपतन सेवाका लागि हामीले सन् 2002देखि निरन्तर काम गर्दै आएका छौँ। विभिन्न कालखण्डमा एकदमै महत्त्वपूर्ण डिसिजन र हाम्रो डकुमेन्टहरू बनेका छन्। त्यसलाई चाहिँ स्ट्रेन्थेनिङ गर्नका लागि पोलिसिजहरू, गाइडलाइनहरू, ऐन, नियम होइन सबै कुराहरू अपडेट भएका छन् र अहिलेको हामीले यो विषम परिस्थितिमा पनि सुरक्षित गर्भपतन सेवाहरू चाहिँ सबैले पाउन् होइन, यो चाहिँ अधिकार हो भन्ने हिसाबले हाम्रो कुनै पनि स्वास्थ्य संस्थामा यो सेवा चाहिँ अवरुद्ध भएन, निरन्तर रूपमा सेवा प्रवाह भइरहेको छ। अब यो सन् 2002देखि नै लिगल छ होइन। अब यसमा चाहिँ अब स्टिग्मा डिस्क्रिमिनेसन त छ नै यो इस्युसँग होइन। अब अझै पनि के भन्छ लिगल भएको कुरा सबै महिला दिदीबहिनीहरूलाई थाहा नभइसकेको अवस्था छ नि त। हामीले त जनचेतनामूलक कार्यक्रमहरू गर्छौँ, एफएम रेडियोहरूबाट बजाउँछौँ, तपाईँहरू पनि लागिरहनु भएको छ होइन। तर सबैजनालाई अझै पनि थाहा छैन होइन, त्यो नलेज ग्याप छ। त्यही भएर अब त्यो कुराको लागि हामीले गरिरहेका छौँ। हरेक वर्ष हाम्रो जनचेतनामूलक कार्यक्रमहरू हुन्छ, अनि त्यसको लागि अब स्वास्थ्य कर्मीहरूलाई चाहिँ तालिम प्रदान गरिरहेका छौँ। आमा समूहको बैठकहरूमा पनि यो विषयवस्तुमा चाहिँ कुरा हुन्छ। यो अब एकैचोटि भन्दा पनि निरन्तर चाहिँ हुने कुराहरू हो परिवर्तन। त्यही भएर अब बिस्तारै सुधार होला।
नेपालमा गर्भवती महिलाको स्वीकृति बिना भ्रूणको लिङ्ग पहिचान गरी र गर्भपतन गर्ने कानूनले तोकेको अवस्था बाहेक अन्य कुनै पनि अस्पतालमा गर्भपतन गर्नु गैर कानूनी मानिन्छ। नेपालको कानूनले गर्भपतन सम्बन्धी विषयमा निर्णय लिने अधिकार महिलालाई दिएको छ। स्वास्थ्य संस्थामा गएर अनुभवी चिकित्सकद्वारा गर्भपतन गराएमा खासै असर पर्दैन, तर समाजमा बेइज्जत हुने डर, अनिच्छित गर्भधारणा आदि विभिन्न कारणले गर्दा धेरैले असुरक्षित गर्भपतन गराउँछन्। अध्ययनले गर्भपतन गर्न पाउनु अधिकार भए पनि त्यसको सही जानकारी समुदायको तल्लो तहसम्म नपुग्दा सम्बन्धित महिलाका परिवार समेत अपहेलित बन्नु परेको छ।
सरकारले सुरक्षित गर्भपतन सेवा सम्बन्धी कार्यक्रम चलाइरहेको छ, तर गर्भपतनका बारेमा सही जानकारी समुदायको तल्लो तहसम्म नपुग्दा सम्बन्धित महिलाका परिवार समेत अपहेलित बन्नु परेको छ। गर्भपतन पछि पनि सम्बन्धित महिलालाई आफन्त, घर परिवार र समुदायले हेयको भावले त्यो दृष्टिले हेर्ने र उनीहरूलाई विभिन्न किसिमका लालछना लगाउने गर्नाले मानसिक रूपमा महिला विक्षिप्त हुने गरेको तथ्याङ्कले देखाएको छ। तसर्थ गर्भपतन गराउँदा सरकारद्वारा मान्यता प्राप्त स्वास्थ्य संस्था र अनुभवी चिकित्सकको पूर्ण निगरानीमा मात्र गराउनु पर्दछ। असुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दै जाँदा भविष्यमा महिलाको संख्यामा कमी आउन सक्ने भएकाले यसलाई रोक्नुपर्ने चिकित्सकको सुझाव छ। हस्त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोवल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।